Now we are in सिराहा जिल्ला। अनि भाइको, भाइ तिम्रो नाम भन त।
सत्यनारायण साफी।
सत्यनारायण साफी। अनि तिमीले के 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 एचिभमेन्ट गर्यौ भन त?
ए मतलब मैले स्कलरसिप एमबिबिएसमा नाम निकालेको।
कुन ठाउँमा?
दाङमा, घोराई दाङ।
दाङमा निकाल्यौ। कहाँ बसेर पढ्थ्यौ तिमी? यो किताबहरू सबै तिम्रो हो?
मैले म यही सुत्छु रातिको, अनि यहाँ म किताब राख्छु।
ए ए
अनि पहिला यहीँमा पढ्थ्यो, अहिले पढ्न छाडिदिएको छु।
अँ अँ अँ
होइन, यो टेबल छ तल हुन्थ्यो होइन, यहाँ पढ्थ्यो पहिला।
ए ओके। अँ ए अनि सुन त, अनि कति वर्ष भयो तिम्रो?
21।
21 वर्ष भयो तिमी। अनि पहिला के काम गर्थ्यौ तिमी?
मैले त्यही पढाइ सढाइ। अनि जब बुवा विदेशमा हुनुहुन्थ्यो भने अनि पढ्थ्यो, राम्ररी नै घर चल्थ्यो।
अँ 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 अँ
जब बुबा घर आइसक्यो अनि समस्या आउन थाल्यो, त्यसपछि मैले बिल्डिङ सिल्डिङमा काम गर्न थालेँ।
ज्याला मजदुरी काम गर्थ्यौ? प्रभु ल, तिमीलाई बधाई छ भगवान्।
होइन, अनि 13 महिनादेखि
अनि यस्तो हेर्नु, यस्तो मान्छे पनि नेपालमा रहेछ। तपाईँलाई चाहिँ हामीले सम्मान गर्न आज काठमाडौँबाट आएका छौँ। तपाईँ बाहिर आउनु त, हामी तपाईँलाई चाहिँ ल त चाहिँ भाइ यहाँ सत्यनारायण साफी भन्ने भाइ हुनुहुन्छ, जसले चाहिँ एमबिबिएसमा फुल स्कलरसिपमा होइन, फुल स्कलरसिपमा चाहिँ नाम निकाल्नु भएको भाइ हुनुहुन्छ।
म
ल त हामीले चाहिँ उहाँलाई चाहिँ सम्मान गर्न गइरहेको छौँ। आऊ साथीभाइ। अनि ल हाम्रो चाहिँ एकदम प्यारो भाइ, 21 वर्षको। कहिलेबाट क्लास हो तिम्रो एमबिबिएसको?
अहिले नोटिस आएको होइन, अहिले नोटिस आएको छैन, खै अब थाहा छैन।
कहिले छैन, कहिले आउँछ त्यो ल्याउन? होइन खोइ त ऊहरू ल्याउनु न, कस्तो हाम्रो उपाध्यक्षहरू त हे तेरिका। ल तपाईँहरूले नि ल ल ल यो निकाल्नु मिल्छ डाक्टर साहब? ल चप्पल ताली बजाउने त डाक्टर साहबलाई। ल हाम्रो डाक्टर साहब, हिरो डाक्टर साहब, यो गाउँको, यो देशको है, नेपालको चाहिँ ठुलो एउटा एचिभमेन्ट हो। एउटा ज्याला मजदुरी गर्ने एउटा युवकले आज चाहिँ एमबिबिएसमा चाहिँ फुल स्कलरसिपमा चाहिँ नाम निकाल्नु भएको छ। अनि हामी एकदम खुसी छौँ। र उसको ल हामीले चाहिँ यो ग्रिन एन्ड क्लिन आशिका, मलाई चिन्थ्यौ? चिन्थेन? चिन्थ्यो? ए अब हो र।
आशिका तामाङ।
अनि यो चाहिँ हाम्रो फाउन्डेसनबाट तपाईँलाई गरेको सम्मान हो। तपाईँले पढ्न सक्नुहुन्छ। तपाईँ त अब इङ्ग्लिस एकदम राम्रो छ मेरो भन्दा, तपाईँ पढेर सुनाइदिनु त।
सुनाइदिनु त पढेर।
सुनेर सुनाइदिनु त।
Green and Clean Ashika Foundation Certificate of Appreciation. This certificate is proudly presented to Mr. Satyanarayan Safi, Siraha, Nepal, in recognition of your outstanding achievement in securing admission to an MBBS program on a full scholarship.
Full scholarship हो।
Despite financial hardship, your dedication, discipline, and resilience are a powerful inspiration to students and the wider community.
अनि हेर त
26th December 2025.
आजको डेट। ल है त, ताली बजाइदिनु त ल सबैजनाले। ल अनि यो भाइले चाहिँ यो पाउनु भएको छ। उहाँलाई चाहिँ तिम्रो अझै फ्युचर राम्रो हुँदै गओस्, तिम्रो मनोबल अझै बढ्दै गओस् भाइ। हामीले त एमबिबिएसमा नाम निकाल्न सक्दैनौँ, तिमी जस्तो ट्यालेन्ट छुइनौँ होइन, तर तिमीले आज जुन एउटा हिम्मत देखाएको छौ, यो सबै स्टुडेन्टहरूलाई, सबैजना नेपालमा जो बसिरहनु भएको छ, त्यो चाहिँ प्रेरणाको स्रोत चाहिँ सत्यनारायण, नामै सत्य होइन, सत्यम सत्यम शिवम सुन्दर भने जस्तै सत्यनारायणले चाहिँ आज साफी सत्यनारायण is very काफी है। ल सबैजनाले चाहिँ ताली बड्काइदिनु होला। र यो ल यो चाहिँ तपाईँलाई 1 लाख रुपियाँ, यो हाम्रो यो फाउन्डेसनबाट 1 लाख रुपियाँ चाहिँ संस्थाको नामबाट तपाईँलाई चाहिँ यो सहयोग 1 लाख रुपियाँ सहयोग है। ल भाइलाई ल सबैजना ताली बड्काइदिनु होला त। ल ल ल ल ल तपाईँहरूले नि लगाइदिनु न, त्यो ऊहरू लगाइदिनु त, के अरे
खाजा।
लगाइदिनु, इस्मात दाइले लगाइदिनु, सबैजना लगाइदिनु त। ल ल बधाई, ल ल ल लगाइदिनु त। बिचरा, बिचरा हेर यस्तो ठाउँमा बसेर प्रभु हेर्नु, यति दुःख गरेर मान्छेले चाहिँ यसरी पनि प्रगति गर्दो रहेछ, भगवान्ले यसरी चाहिँ देख्दो रहेछन्। लाउनु न उपाध्यक्षज्यू, हे तेरी गाई कस्तो हेरेर बनाउनु भयो।
भइसक्यो।
होइन ल त्यो भिडियो नखिच्दैन, बोट छोडिदिनु। ल ल उसलाई कति उसलाई प्रेरणा, यो गाउँ के डाक्टर साहब हे होइन।
राम्रोसँग मिहिनेत गरेर पढ्नु अझै।
अब यो नेपाली भाषा बुझ्नुहुन्छ तपाईँहरूले? ए यो गाउँको डाक्टर साहब हामीलाई चेक गर्ने, मलाई चेक गर्नु है तपाईँले। तपाईँ पढ्ने ठाउँ कुन ठाउँ रे अब गएर पढ्ने?
दाङ।
दाङमा। ल ल ल बधाई छ। मेरो एउटा फोटो खिचिदिनु त भाइसँग।